भने तपाईको सपनालाई पुरा गर्दैछ जेभियर इन्टरनेशनल एजुकेसन कन्सल्टेन्सी प्राइभेट लिमिटेडले। र सबैजनालाई जानकारी गराउँछौँ, तपाईहरुकोमा पनि फ्यामिलीमा कोही हुनुहुन्छ, फ्रेन्ड्स कोही हुनुहुन्छ, फ्रेन्ड सर्कलमा कोही हुनुहुन्छ, युरोप नै जाने उहाँको सोच छ, धेरै भिजाहरू रिजेक्ट भइरहेको छ, आइल्स र पिटीमा राम्रो स्कोर आएको छैन भने एकपल्ट तपाईहरुको सेवा गर्ने मौका जेभियर इन्टरनेसनललाई अवश्य पनि दिनुहोला। चितवन आसपास रहनुभएको साथीहरूको लागि एकदमै सजिलो छ। सही चोक नारायणगढको टिसा कम्प्लेक्सको ग्राउन्ड फ्लोरमा नै हाम्रो अफिस रहेको छ। त्यसै गरी पोखरामा रहनुहुने साथीहरूको लागि श्री कृष्ण भवनको टप फ्लोर बुद्ध चोकमा रहेको छ र काठमाडौँको चावहिलमा पनि रहेको छ। र लोकेसन वाइज कोही टाढा हुनुहुन्छ भने फोन, इमेल, भाइबर मार्फत पनि हामीसँग जानकारी लिन सक्नुहुनेछ। हामी सधैँभरि तपाईहरूको सेवामा आबद्ध रहेका छौँ। जेभियर इन्टरनेसनलसँग रहेका तपाईहरूको मनमा कुनै प्रश्नहरू छन् भने पनि लेखिराख्नुहोला। हामी हरिहर सर आइसक्नु भएपछि उहाँसँग बसेर नै तपाईहरूको प्रश्नको जवाब दिने प्रयास पनि गर्नेछौँ। र पक्कै पनि कलाकार हुनुहुन्छ, अलिकति टाइम त लिनै पर्यो नि होइन। हामी जस्तो जहाँ पनि कार्यक्रम चलाउनुभन्दा अगाडि नै पुग्ने, कार्यक्रम सकिसकेपछि नि आधी घन्टा बसिरहनु पर्ने भयो त मजा आउँदैन नि होइन। त्यसै कारणले उहाँलाई अलिकति टाइम दियौँ हामीले, केही भएन। कुराकानी गर्नको लागि त हामी सधैँ नै छौँ। र सुमन सरलाई पनि देखिरहनु भएको छ, सबैजनाले चिन्नुभएकै अनुहार हो, तपाईँहरूले पक्कै पनि साथ दिनुहुनेछ उहाँलाई भन्ने हामीले विश्वास लिएका छौँ। र हाम्रो हरिहर सर आइसकेपछि सुमन सरले पनि आफ्नो भनाइहरू राख्नुहुनेछ यहाँहरूको माझमा। र विवान्तामा यहाँहरूको लागि मिठो खानाको पनि व्यवस्था छ, पक्कै पनि मिठो खाना अवश्य पनि खानुहोला भन्न चाहन्छु। र आज उद्योग वाणिज्य सङ्घको चुनावको लागि सबैजना एकदमै व्यस्त हुनुहुन्छ, सबैजनाको अनुहारमा आतुरी मैले देखिरहेको छु। I know that होइन, तर हाम्रो ब्रान्ड एम्बेसडर आउनुको लागि अलिकति ढिलाइ भइरहेको हुँदा हामी यहाँहरूमा क्षमा प्रार्थी पनि रहेका छौँ। जेभियर इन्टरनेसनललाई सधैँभरि सम्झिनु होला है। लिड्रा कलेजको लागि भिजा 100% ग्यारेन्टी, जसको प्रोसेस तपाईँहरूले गर्न सक्नुहुनेछ। यहाँहरूको डकुमेन्टेसन अवश्य पनि स्ट्रङ छ भने यहाँहरूको प्रोसेस सजिलै हामी गराउनेछौँ भनेर पनि हामीले बारम्बार प्रतिबद्धता जाहिर गरिरहेका छौँ। र फाइनली यति बेला हाम्रो ब्रान्ड एम्बेसडर आउनुभएको जानकारी पाएको जस्तो लाग्यो मलाई। I don't know हो अथवा होइन, एकचोटि जानकारी हामी लिनेछौँ।
हो रे। पाउनुभयो।
हो, फाइनली आइसक्नु भएको जानकारी चाहिँ मैले पाइसकेँ। सो जसको हात खाली छ, मिठो मुस्कान सहित जोरदार तालीले उहाँलाई स्वागत गरिदिनु हुन पनि मैले हार्दिक अनुरोध गर्न चाहेँ। जेभियर इन्टरनेसनल एजुकेसन कन्सल्टेन्सी प्राइभेट लिमिटेडको आज the face of the excellence revealing प्रोग्राममा हामीसँग हुनुहुन्छ एस्ट्रोलोजर, चर्चित फिल्म मेकर, राइटर र उहाँलाई नचिन्ने नाम कुनै पनि छैन, सबैजनाले उहाँलाई चिन्नुहुन्छ। उहाँको फेस र उहाँको नाम भन्ने बित्तिकै हामी एकदमै एक्साइटेड छौँ। र उहाँलाई हामीले आज जेभियरमा जोड्न पाएको हुँदा पनि हामी एकदमै खुसी भएको पनि व्यक्त गर्न चाहन्छौँ। र हामी हरिहरजीसँगको कुराकानी एकैछिनपछि यहाँहरूको माझमा राख्ने नै छौँ। अहिले भने साइप्रसको राजधानी निकोसिया स्थित लिड्रा कलेजका international admission officer Mister Suman अधिकारीज्यूलाई आफ्ना केही भनाइहरू राखिदिनु हुन, हेलो हेलो राखिदिनु, धन्यवाद।
म चाहिँ लेड्रा कलेज साइप्रसको इन्टरनेसनल एडमिसन अफिसर। अब इन्टरनेसनल एडमिसन अफिसर भनेपछि चाहिँ प्राय नेपालीमै बोल्ने चलन छ, तर म चाहिँ अब नेपालमै जन्मेको नेपाली नागरिक भएपछि त नेपालीमै बोल्न पर्यो। फर्स्ट अफ अल लेड्रा कलेजको इस्टाब्लिसमेन्ट 2007मा भएको हो। 2007देखि नै लेड्रा कलेजले इन्डिया, पाकिस्तान र बङ्गलादेश साथै अरू युरोपियन कन्ट्रीहरूबाट स्टुडेन्ट लिएर गएको हामीसँग थुप्रै रेकर्डहरू छ। र नेपालमा लेड्रा कलेजको सुरुवात भनेको 2023को अक्टोबरदेखि भयो। 2019, 20, 21, 22मा जति पनि प्रब्लमहरू हामीले देखेको छौँ न्युजहरूमा, साइप्रसमा यस्तो भयो, विद्यार्थीहरू दुःख पायो भनेको छ, त्यो चाहिँ लेड्रा कलेजमा छैन। त्यो one of the good point हो। 2023को अक्टोबरदेखि विद्यार्थी लिएर जाँदाखेरि आजसम्म अब लेड्रा कलेजले भिजा भनेको 100%। साइप्रसको प्रायः जसो कलेजमा विद्यार्थी जाने, विद्यार्थी त्यहाँबाट भाग्ने, स्पेन पोर्चुगल जाने, त्यो भएको छ। लेड्रा कलेजमा त्यो भएको छैन। र मेरो जोइनिङ पनि 2023को अक्टोबरबाटै भएको as a international admission officer. 23मा हाम्रो सुरुवात जेभियर लगायत नेपालको थुप्रै कन्सल्टेन्सी, हाम्रो बागबजार पुतली सडक, बुटवल, हाम्रो पश्चिममा नेपालगञ्ज, धेरै कन्सल्टेन्सी हामीसँग आबद्ध हुनुहुन्छ र जेभियर इन्टरनेसनलको हाम्रो मेन नेपालको सोल जेभियर इन्टरनेसनल हामीले दिएको छौँ। जेभियरलाई हामीले किन दियौँ भने जेभियरको पहिलादेखि नै लेड्रा कलेजसँगको रिलेसन एकदमै राम्रो थियो। जेभियरले आजसम्म जति पनि बच्चाहरू त्यहाँ लिएर गयो, कुनै पनि बच्चाहरूलाई अकोमोडेसन, जब केही कुरामा पनि इस्यु आएन। जहिले नि बच्चाहरू सेटिस्फाई 100%। अब 100मा कहिलेकाहीँ एक दुईजना त अभियसली प्रब्लम भनेको त्यो त स्टुडेन्टले आफैले उत्पन्न गर्ने हो। लेड्रा कलेज युनिभर्सिटी अफ सन्डरल्यान्ड युकेबाट एफिलिएटेड कलेज हो। एफिलिएसन भन्ने बित्तिकै हामीसँग सबै 99% प्रोग्रामहरू लेड्रा कलेजमा भएको युकेबाट फुल फ्रेन्चाइज मोडलमा हामीले अहिले चलाइराखेको छौँ। गएको इन्टेकमा मात्र नेपालबाट हाम्रो 103 एप्लिकेसनमा 103 स्टुडेन्टले नै भिजा पाउनुभयो। एउटा भिजा पनि रिफ्युजल भएन। अलमोस्ट सबै इन्टरभ्यूमा थियो फाइलहरू, इन्टरभ्यूमा भयो भने सबै स्टुडेन्टको इन्टरभ्यू क्लियर भएर लेड्राको सबै भिजा सक्सेस भयो। त्यति मात्र नभइकन अहिले नेपाल सरकारबाट एनओसी, शिक्षा मन्त्रालयले एनओसी दिने सूचीमा 42वटा कलेज मध्येमा हामी एउटा मात्र कलेज त्यो देशको लागि नेपाली विद्यार्थी लिएर जानलाई, लिगल्ली स्टुडेन्ट लिएर जानलाई रजिस्टर हामी एउटा मात्र कलेज हो लेड्रा। लेड्रामा प्रोग्रामहरू भनेको हामीसँग फाउन्डेसन प्रोग्राम, ब्याचलर प्रोग्राम र मास्टर प्रोग्राम। त्यसको लागि हजुरहरूले अब फाउन्डेसनको रिक्वायरमेन्ट के छ, ब्याचलरको के छ, मास्टरको के छ, सबै लेड्रा कलेजको वेबसाइटमा पाउन सक्नुहुन्छ। म यति भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद है।
हजुर, हामी हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ एडमिसन अफिसर मिस्टर, हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र अब भने हामी आजको कार्यक्रमको केन्द्रबिन्दु जसलाई तपाईँहरू सुन्न हेर्न चाहिरहनु भएको छ उहाँको केही भनाइहरू राख्न हामी अनुरोध गर्न चाहन्छौँ। ब्रान्ड एम्बेसडर मिस्टर हरिहर अधिकारीज्यूलाई म यो माइक्रोफोन हस्तान्तरण गर्दैछु। धेरै धेरै धन्यवाद।
क्यामेरा चाहिँ सासै फेर्न नसक्ने गरेर अगाडि नलैजाउँ है, सास फेर्न।
नमस्कार, म हरिहर अधिकारी, पेसाले ज्योतिषशास्त्रमा अध्ययन र काम गरिरहेको छु र कलाकारिताको क्षेत्रमा पनि काम गरि नै रहेको छु। चितवन आउने अवसर मिल्यो, मौका मिल्यो, त्यसको लागि जेभियर इन्टरनेसनल एजुकेशनल कन्सल्टेन्सी प्राइभेट लिमिटेडलाई धेरै धेरै धन्यवाद। तपाईँहरू हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यति बिहान यहाँ उपस्थित हुनुभएको छ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सँगसँगै इस्वी सम्वत 2026, 2026को तपाईँहरू सबैजनालाई अन्तर्राष्ट्रिय नयाँ वर्षको पनि हार्दिक मङ्गलमय शुभकामना प्रदान गर्न चाहन्छु। विगत वर्ष जस्तो भए पनि आउने वर्ष चाँडै नै वैशाख पनि आउँदैछ। यो नयाँ वर्ष नेपाली र इस्वी सम्वतको नयाँ वर्षमा नयाँ जोस, नयाँ जाँगर, नयाँ एनर्जीका साथ तपाईँहरू सबैजनाको जीवनमा सफलता मिलोस् भन्ने आशा राख्दछु। जेभियर इन्टरनेसनल एजुकेसनल कन्सल्टेन्सीको एज अ ब्रान्ड एम्बेसडर हुँदाखेरि मैले आफूले आफूलाई धेरै नै खुसी अनुभव भएको प्राप्त गर्छु, मान्छु। र ब्रान्ड एम्बेसडर हुनुको कारण यो मात्रै होइन कि त्यो फिगरले, त्यो पब्लिक फिगरले त्यसको फोटो खिचेर चाहिँ नि त्यसको ब्रान्डिङ गर्ने मात्रै ब्रान्ड एम्बेसडरको चाहिँ नि रोल होइन जस्तो लाग्छ मलाई। र ज्योतिषी चाहिँ किन एउटा कन्सल्टेन्सीको एउटा चाहिँ नि एजुकेसन, ज्ञान, नलेज, शिक्षासँग सम्बन्धित क्षेत्रको एउटा फिगर अथवा फ्रन्ट लाइनमा बसेर काम गर्न जरुरी छ भन्दाखेरि मैले गर्न सक्ने आफ्नो तर्फबाट गाइडलाइन्स, फ्युचरसँग सम्बन्धित कुराहरू र सही मार्गदर्शन दिने कोसिस विगत 20 वर्षदेखि गरि नै रहेको छु। र यो गाइडलाइन्स, मार्गदर्शन दिने क्रममा विभिन्न खालका व्यक्ति विशेष, विभिन्न खालका विद्यार्थीवर्गहरू, विभिन्न खालका चुनौतीहरू देखि नै रहेको छु। स्पेसली विदेश जानुभएका व्यक्तिहरू कुनै पनि हामीले कार्य गर्दाखेरि नराम्रो साइटमा, नराम्रो दिनमा, नराम्रो समयमा कुनै पनि खालको कार्य गर्दाखेरि त्यसको परिणाम, रिजल्ट नकारात्मक आउने गरेको छ। त्यो कारणले गर्दाखेरि थुप्रै विद्यार्थीहरू ऋण लिएर विदेश पढ्न जाने अथवा विदेशमा काम कुरा गर्न जाने चलन हाम्रो देशमा वर्षौँदेखि चलिआएको छ र निरन्तर भइ नै रहेको छ। र गइसके पछाडि आफूले त्यहाँ थोरै मात्रै 5-10% मात्रै स्टुडेन्ट्सहरू सक्सेस हुने, अरू स्टुडेन्ट्सहरूलाई गाह्रो हुने, त्यहाँका पनि काम कुराहरू गर्न गाह्रो हुने, त्यहाँ चाहिँ स्ट्रगलिङ फेजमा हुने भएको कारणले गर्दाखेरि मेरो तर्फबाट एज अ ब्रान्ड एम्बेसडर एउटा फिगर, एउटा प्रमोसनको लागि मात्रै काम नगरेर मैले जेभियर इन्टरनेसनल कन्सल्टेन्सीमा आबद्ध हुनुभएका जति पनि विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ र यो कन्सल्टेन्सीको थ्रुबाट जति पनि विदेशमा जानुहुन्छ, जाने कोसिस गर्नुहुन्छ, उहाँहरूको फ्युचरलाई पनि हेर्ने, उहाँहरूको जाने साइड, बस्ने साइड, उहाँहरूले काम गर्ने कुराहरूलाई पनि मेरो ज्ञानको तर्फबाट मैले त्यसलाई हेर्ने र सही मार्गदर्शन दिने कोसिस गर्नेछु। यो चाहिँ नि पहिलोपल्ट नै हुनेछ। एउटा कुनै पनि ब्रान्ड एम्बेसडरले पर्सनल कुनै पनि अर्गनाइजेसनको फ्युचरको लागि, त्यसको भविष्यको लागि, त्यसबाट पठाइएका विद्यार्थी नेपाली दाजुभाइ दिदीबहिनीहरूको भविष्यको लागि एउटा सोसियल वर्क पनि हुनेछ। त्यो मैले कुनै पनि चार्ज नलिकन जेभियर इन्टरनेसनल एकाडेमिक एजुकेसनबाट कन्सल्टेन्सीबाट जति पनि विदेश जान चाहनुहुन्छ उहाँहरूको date of birth, time of birth, उहाँहरूले टिकट काट्ने साइड, उहाँहरू जाने साइड मैले कुनै पनि चार्ज नलिकन एज अ नेपालीको नाताले सोसियल सर्भिस नै गर्नेवाला छु। र प्रमोसनको कुरा as a media person, as a astrologer, as a मुभीको maker, as a actor मैले आफ्नो तर्फबाट गर्नुपर्ने सबै कुराहरू गर्ने कोसिस नै गर्नेछु। र स्पेसली म धेरै नबोलिकन आजको प्रोग्रामको लागि तपाईँहरू सबैजनालाई धेरै धेरै thank you दिन चाहन्छु र सुमन अधिकारीजी लगायत सम्पूर्ण टिमलाई, सम्पूर्ण जेभियर इन्टरनेसनल एजुकेसनल कन्सल्टेन्सी private लिमिटेडको सम्पूर्ण टिमलाई चाहिँ म शुभकामना दिन चाहन्छु। आगामी वर्ष अबको समय राम्रो हुँदै जानेछ र हामीले सहकार्यमा थुप्रै राम्रा राम्रा कार्यहरू देश र विदेशमा गर्नेछौँ भन्ने कुरा मा धेरै धेरै म कन्फिडेन्ट छु। त्यो कारणले गर्दाखेरि बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु, बेटर फ्युचरको लागि चाहिँ वेल विसेस दिन चाहन्छु। र मलाई as a brand ambassador choose गर्नुभएकोमा मलाई मेरो क्षेत्रबाट मलाई ज्योतिषशास्त्रको क्षेत्र, कलाकारको क्षेत्रबाट चाहिँ नि मलाई एउटा सेलेक्ट गरेर ब्रान्ड एम्बेसडरको रूपमा घोषणा गर्नुभएको अथवा आबद्ध गर्नुभएकोमा म उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अन्ततः तपाईँहरू सबैजनालाई धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much. धन्यवाद।
हजुर, हामी हार्दिक हार्दिक
यात्रा गर्नुभयो भने फर्केर आउनुपर्छ। तपाईँ शुभमा यात्रा गर्नुभयो भने कार्य सफल हुन्छ, फर्केर आउनुपर्छ। तपाईँ रोग बेलामा यात्रा गर्नुभयो भने जाँदाखेरि आउँदाखेरि रोग लाग्न सक्छ। यात्राको विशेष हेर्ने नियम छ। सायद हामी घरबाट निस्किँदाखेरि 9 दिनको दिन घर नआउनु हुँदैन भन्ने चलन, 3जनासँग हिँड्नु हुँदैन भन्ने कुरा, थुप्रै यात्रा हेर्ने क्रमहरू छन्। यसमा ज्योतिषशास्त्रले के भूमिका गर्न सक्छ भन्दाखेरि विदेश गएर सफल भएर फर्केर आउने साइड हेरिदिन सक्छ। विदेश पठाउने मात्रै सायद हेर्न सक्दैन। विदेश पठाएर कतिजना मानिसहरू विदेश जानुहुन्छ, म विदेश आएको यति वर्ष भइसक्यो, मेरो ग्रिन कार्ड भएको छैन, अब फर्किनु पर्ने योग छ कुण्डलीमा, अब जबरजस्ती बस्न खोजेर त भएन, अनि इलिगल्ली बस्न खोजेर पनि भएन।
सोध्ने हो, क्वेसन सोध्ने एउटा।
ज्योतिषशास्त्रले के गर्छ त भन्दाखेरि भोलिको दिनमा हरेक विद्यार्थी नेपाल छोडेर
सोध्नु नि तपाईँले।
हिजो रेणुजीको नि हेरेको थिएँ कि दिदीको।
बाहिर जाँदाखेरि तिनीहरूको यस्तो साहित्य हेरिदिनु पर्यो कि उनीहरू विदेश गएर सफल हुन्, आफ्नो पढाइ सफल गरून् र फर्केर स्वदेश आउन्, त्यस्तो साहित्य हेरिदिनु पर्यो। म त्यस्तो साहित्य हेर्छु ताकि ती विद्यार्थीहरू फर्केर स्वदेशमै आउन्, यहीँ कार्य गरून्, यहीँ बसुन्, ज्ञान लिएर आउन्, नलेज लिएर आउन्, एक्सपिरियन्स लिएर आउन्, विदेशको आइडिया लिएर आउन्, आइडियोलोजी लिएर आउन् र यहीँ बसेर कार्य गरून् र आफूले खर्च गरेको चिज त्यहाँ बसुन्जेल उठाउन् र अन्तत त्यो साइटमा हिँडेपछि फर्केर आउन् र यहीँ प्रगति गरून्।
ए हेरेको थिएँ, फर्केर एन्सर दिन्छ, राम्रो थियो। के भनेर सोध्दा तपाईँलाई भरतपुर कस्तो लाग्यो भनेर सोध्ने, अनि हिजो तपाईँले रेणु दिदीको हेर्नुभएको थियो, के छ भन्नु मिल्छ भनेर।
त्यसरी हामी हेर्न सक्छौँ। धन्यवाद।
हजुर सुन्नु सुन्नु
विदेश त
एउटा प्रश्न
सुन्नु सुन्नु सुन्नु,
पढ्न र सिक्न मात्रै जाने हो,
सोधौँ है,
एउटा प्रश्न है उहाँलाई, सुन्नु न, हजुरलाई भरतपुर कस्तो लाग्यो?
बनाउने त आफ्नै देश हो, होइन?
Very beautiful Bharatpur.
अनि
अनि सुन्नु न, यसैसँगसँगै जस्तो भरतपुर कन्क्लेभ अस्ति भएको थियो, तपाईँले पनि भिडियो हेर्नुभयो भन्ने कुरा सुनियो, र सँगसँगै जस्तो अहिले अब 3 नम्बर निर्वाचन क्षेत्र एकदमै नयाँ शक्ति र पुरानो शक्तिको बिचमा भिडन्त हुने देखिएछ, त्यहाँनिर कसले जित्ला यसो तपाईँ त भविष्यवाणी नै गर्ने, यसो
अनि
राजनीतिक क्वेसन चाहिँ नगरौँ है प्लिज,
तपाईँको
हिजो प्लस हजुरले हाम्रो रेणु दिदीको नि हेर्नु भएको थियो, के छ त्यसको बारेमा अलिकति केही भन्न मिल्छ?
मैले अघि नै भनिसकेको थिएँ। जेभियरसँग रिलेटेड प्रश्न मात्र राखौँ। निर्वाचन कसले जित्छ त्यो चाहिँ अहिले हाम्रो यो प्रोग्राममा भनिहाल्नु त्यति उचित नहोला है।
होइन
हुन त मभन्दा धेरै नै जान्ने हुनुहुन्छ, तर मैले बिचमा बोलिहालेँ, सरी टु से है। राजनीतिसँग जोडिएका प्रश्नहरू कृपया नराखौँ।
ठिक छ, भरतपुर
होइन, राजनीति छैन,
राजनीतिक मेरो एउटा प्रश्न है
कस्तो लाग्यो?
भरतपुर कस्तो लाग्यो?
भरतपुर कस्तो लाग्यो?
हजुरले हिजो मेयरसित नि हेर्नुभएको थियो, के छ त्यो बारेमा अलिकति जान।
गैर राजनीतिक एउटा मेरो प्रश्न है हरिहरजीलाई। नमस्ते हरिहरजी। नमस्ते।
म पहिला यो आन्सर गर्छु।
हस्,
भरतपुर धेरै राम्रो लाग्यो। चितवन हरेक बाटो बाटो गल्ली गल्लीमा डेभलपमेन्ट भएको छ र यहाँको डेभलपमेन्टको प्रचार प्रसार त्यस्तो ह्युज प्रचार प्रसार भएको छैन, तर भरतपुर भेरी ब्युटिफुल, चितवन एकदमै राम्रो छ। मैले मेरो चलचित्र रस्व दीर्घको सुटिङ पनि चितवनमा गरेको हो, एक महिना बसेर। त्यो कारणले गर्दाखेरि यहाँ भएका ब्युटीलाई, यहाँ भएका तालहरूलाई, यहाँ भएका मन्दिरलाई, यहाँ भएको बाटोलाई, यहाँ भएको ठाउँलाई, यहाँ भएका होटल्सहरूलाई, यहाँ भएको इन्भाइरोमेन्टलाई हामीले रस्व दीर्घ भन्ने चलचित्रमा प्रस्तुत गरेका छौँ। मैले चलचित्रमा चितवनै रोज्नुको कारण के हो त भन्दाखेरि यहाँ भएको ब्युटी, यहाँ भएको डेभलपमेन्ट, यहाँ भएको चाहिँ नि त्यो सबै कुराहरू, त्यो पिसफुल, त्यो सेक्युरिटी, सबै कुराहरू राम्रो भएको कारणले गर्दाखेरि नै मैले चलचित्र यहाँ सुटिङ गरेको हुँ।
दिदीको हात दिदीको हेर्नु भएको थियो, त्यही सोध्न खोजेको गुरु घुमाएर। ठिक छ।
त्यही नै छ सिधै कुरा, किनकि त्यसको लागि ठाउँ सिलेक्ट चितवन गरेँ भनेपछि चितवन एकदमै राम्रो छ, ब्युटिफुल छ र अझै राम्रो होस् भन्ने चाहना छ।
जस्तो हिजो चाहिँ एउटा हामीले प्राप्त गरेको सूचना अनुसार, स्रोत अनुसार चाहिँ हिजो हजुरले रेणु
हजुर,
रेणु दिदी
दाहाललाई पनि भेट्नु भएको छ, उहाँको जन्म कुण्डली पनि तपाईँले सरस्वती हेर्नु भएको छ भन्ने सूचना पाएको छ।
कुण्डली
के रहेछ त्यो, के भन्छ अब जन्म कुण्डलीले?
अब भन्नै पर्यो यति त।
दाहालको बाटो कतातिर जान्छ?
त्यही क्वेसन सोधेको हामीले, अब भन्नै पऱ्यो, धेरै आयो।
राजनीतिक क्वेसन चाहिँ नराख्नु नै भने है हामीले।
यो राजनीतिक होइन है, चितवनसँग
राजनीतिक क्वेसन होइन, चितवनसँग सम्बन्धित क्वेसन हो।
आज हामी जेभियरमा छौँ नि त होइन, ब्रान्ड एम्बेसडरको रूपमा पाएको हुनाले गर्दा हामी जेभियरमा छौँ, कृपया त्योसँग रिलेटेड क्वेसन चाहिँ नराखिदिनु होला।
किनकि।
ए राजनीतिक होइन, चितवनसँग सम्बन्धित कुन?
कुण्डली के छ भन्न खोजेको।
होइन, मेयर साहबको कुण्डली अहिले नसोधौँ न, जेभियरको कुण्डली सोधौँ न है। जेभियरको कुण्डली कस्तो छ, जेभियरले यो वर्ष कतिको स्टुडेन्टहरूको सपना साकार गर्न सक्छ? विदेश त हामी पढ्न र सिक्न मात्रै जाने हो, नेपाल आएर देश कसले बनाउनेवाला छ यो वर्ष, योसँग रिलेटेड कुनै प्रश्न छ भने यहाँहरूलाई राख्नको लागि मैले अनुरोध गर्न चाहेँ। र खाना एकदमै मिठो छ है, सबैजनाले टेस्ट गर्नुहोला। हरिहरजीलाई thank you so much, उहाँको लागि मिठो स्माइल सबैजनाको तर्फबाट भन्दै आजको कार्यक्रममा यहाँहरू आइदिनु भयो। अन्तर्हृदयबाट नै हार्दिक।